Hello everyone, Darshan namaste, welcome back to my YouTube channel. New day new vlog लिएर म फेरि पनि आज आइसकेँ। आफ्टर लङ टाइम म चाहिँ आज भिडियो गर्दैछु। अनि आज चाहिँ म यहाँ बाटोमा आएर भिडियो गरिराखेको छु। घरबाट भिडियो गर्न भ्याएन घरमा आउँदा। अहिले चाहिँ हामी यता हिँडेको मासतिर,
माइजूको गाउँ घरमा
माइजूको गाउँतिर। मेरो भिडियोमा देखिरहनु हुने यहाँ माइजूको गाउँमा जान लाग्छु। आज चाहिँ ट्रेकिङ हुन्छ होला। जाने ठाउँ चाहिँ ओ माथि डाँडामा हो। अहिले चाहिँ हिँड्दै हो। आधी बाटोसम्म गाडीमा आयौँ, अब चाहिँ उकालो बाटो लागेको। हेर्दै गर्नु होला साथीहरू, हामी चाहिँ किन गयौँ त भनेर। हामी चाहिँ माइजू अनि पुनम नानी छ। हेलो हेलो गाइज, ल हेर्दै जानु होला, हिँड्न सकिन्छ कि नै। उकालो बाटो लागिसक्यौँ हामी। यो ठाउँ हो रजगरा होइन, रजगरा आयौँ हामी। सास यस्तो हो या, स्या स्या घाम घाम चड्की भ्या आज।
उताबाट है नहर त
हामी चाहिँ ओ त्यो डाँडामा जाने हो अरे।
यो झन् ठुलो नहर पनि
हेर्नु साथीहरू कस्तो हुन्छ
अच्छा अग्लो डाँडा माथि पुग्नु ल।
जङ्गलतिरको साउन्ड चाहिँ यस्तो हुन्छ, साउन्ड।
सिङ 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 हान
के हो त?
कति राम्रो फुल्यो यो लैजानै पऱ्यो। यसको त गाउँले
हेर्नु साथीहरू, यहाँ जङ्गलमा पाइने प्लान्ट कति राम्रो फुले।
यो त भित्तामा टाँसिन्छ क्या न भित्तामा। उयो तल्लो चाहिँ के फुल हेर्न कति देखिन्छ कि घर लडेर रोप्ने हो भने
के हेर्नु यहाँ कति ठुलो भिड हो। त्यहाँ खेत रहेछ। माइजू यो के खोला हो र?
कुन यो बाँड होला।
ऊ तर घामले पोलिरहेको छ साथीहरू, पसिना पसिना भयो।
ए छाता निकालेर ओर्नु त भान्जी।
हामी चाहिँ हिँड्न कन्टिन्यू। छाता चाहिँ बोक्न हातले बोक्नु झौला र क्या अल्छी लाग्यो। के के बोक्ने र मोबाइल पनि समात्नु, झोला पनि समात्नु, छाता
म किनभने यस्तो पल गएको
कहाँ पानी जाने पुवाल हो क्या यो त।
पानी जाने
यो पुवाल ढुङ्गाबाट छेडेको छ नि त। पुवाल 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 न कति आइडिया होला। यहाँ पनि पुवाल, अनि यहाँ पनि पुवाल, अनि यहाँ पनि ढुङ्गा छ, यहाँ पनि पुवाल। पानी त कति सानो आएको जङ्गलतिर
काम पनि सबै बिर्सेछु।
कति ठुलो रुख। ओ त्यो माथिको डाँडामा हो त नि,
होइन के
होइन, यतापट्टि
देख्छ छैन?
यतापट्टि हो के अहिले त्यहाँ त के अरे मुन्टो टेकेर हिँड्न पर्छ। यहाँ बढी घामले पोल्छ कि यो खेतमा छाता उन्नु
यो खेतमा कसले काम गर्छ त?
गर्छ।
यहाँबाट गएको रहेछ अघि चाहिँ
जताबाट जाने
खाने भयो ऊ तेरो तातो भयो होला यहाँको फेरि खाने भयो।
कुलोमा पानी। साथीहरू हामी चाहिँ यहाँ आयौँ, घामले अट्याए।
छि हेर्नु त कति भेटेर आएन तिमी खोजेर आएको के
यहाँ खोला देखेर खोलामा बसौँ बसौँ भयो हामी त। यस्तो कति चिसो होला यहाँ पानी। यहाँ त धान रोप्नु लागिदिएको र
यो त रोप्नु लाग्यो होइन दिइराख्नु लाग्यो कि
जोटेको जस्तो छ त कि।
ओ माथि
यहाँ कहिले पूजा हुन्छ नि?
यताबाट हुनु कि यस्तो।
राम्रो ठाउँ रहेछ हस्पिटल बस्ने।
उति खानु मेरो
बस्छु अब यहाँ एकछिन पानी सानी खाएर जानु पर्यो फेरि एकछिन।
माथि यस्तो हिँडेको त आफ्नो बाटो
र साथीहरू हामी चाहिँ उकालोमा फसा फसा भयो हो।
उकालो हेर्न सिधै
यहाँबाट मास्टर उकालो अझै एउटा उकालो सकियो।
दाउरा लिनु कि दिदीहरू
खोजिदिनु नि त दाउरा।
कहाँ खोज्छु?
यस्तो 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 हो यो उकालो चाहिँ।
हिमाल पनि देखिन्छ धेरै
मान्छे पनि रहेछ है।
कान्छे
पुनम त कति हिँड्न सक्ने के पऱ्यो।
यहाँ नानी नसक्ने हो नि त के
ओके, यस्तो उकालो जानुपर्छ। हो, मामा माइजूको घर त यस्तो ठाउँमा पो रहेछ नि। ओ my God, के गरेर पहिला पहिला के गरेर हिँड्नुभयो होला रामपुरदेखि यहाँसम्म, सामानहरू कसरी ल्याउनु भयो होला। हो हो, हामी त खाली आउँदा पनि सकेन हिँड्न।
रामपुर होइन राजगुरु।
रामपुरबाट होइन, राजघोडाबाट हो।
बल्ल बिचमा आइयो उकालो
हो, बल्ल उकालोको बिचमा आइयो। साथीहरू यहाँ हेर्नु सक्नुहुन्छ हजुरले कस्तो छ उकालो भनेर म देखाइदिन्छु। ल हेर्नु, हो तलबाट आएको यो चाहिँ मेन उकालो,
हेर्नु पुग्ने त्यहाँ
मेन उकालो रहेछ यो। अझै यहाँबाट अझै उकालो हो। हो
खाम अब।
क्यारी हो जाने।
ए हामीले चुस्दैन क्या,
पहिला पहिला माइजू चाहिँ यो बाटो हो त्यो नानीलाई, सानो नानीलाई बोकेर
सानो हो र यो।
सानोमा के समृद्धिलाई चाहिँ सानोमा बोकेर टुई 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 बोकेर जानुहुन्थ्यो अरे पहिला पहिला
समृद्धिलाई भन्नु न।
थले पनि नला।
चाहिँ। हो, अहिले चाहिँ सिङ्गल पनि हिँड्न सक्नु भएको छैन अहिले चाहिँ।
कस्तो घाममा कति दुःख गरेर बोक्यो।
हो, हिँडेकै हो माइजू हजुर।
अझ एउटा जेब्राखेरि अब झोला कपडा त बोक्नै पऱ्यो नि त।
यस्तो ठाड्डै उकालो हो।
हाम्रो राम्सी जत्रै थियो होला कि मैले यसलाई बोकेर हिँड्दा।
मेरो बुढो जानु नि यत्तिकै छ।
राम राम।
अहिले हजुर प्रान्सीलाई बोकेर आयो के हुन्छ त्यसलाई?
ए म त सक्थेन, म त बिचैबाट फर्किन्थेँ होला।
त्यो स्ट्यान्डवाला झोला ट्याक्क बिसाउनु मन लाग्यो, यसो फिजायो, त्यहाँबाट यस्तोमा रोक्यो, बिसायो, बस्यो है, त्यहाँबाट पानी खुवायो यसलाई।
मैले त बोके बसेको त्यस्तो कस्तो र मन चिन्दिनु कस्तो जरा।
त्यहाँ
लौ जा नानीहरू त
गाउँ गएको
माइजूको गाउँ हिँडेको दुईजना त सोत्र्यान भयो, थके लाएर निन्द्रा लाग्यो अरे।
धेरै हिँड्ने यिनीहरू।
गोरो मान्छे रातो त हुन्छ नि त।
ल देखाउनु देखाउनु मम्मीलाई देखाउनु।
देखाइदिया कि देखे किन नदेखिने।
शून्य।
सेतो राजा गोबर देख्यो झन् रातो।
हामी चाहिँ यहाँ रेस्ट गरेर नास्ता खाँदैछौँ। नास्ता चाहिँ
जङ्क फुड
पिरो
ढुङ्गा
पिरो ढुङ्गा, पिरो मकै। मेरो आउटफिट पनि देखियो होला आज, खतरा नि अरू भन्दाखेरि।
पानीको कुरा कर खाँदै
कति रातो पिरो छैन
खाएको छैन।
खान त। धेरै
अब चुइकम त पायो भने सास नै चल्छ।
ल साथीहरू, हामी चाहिँ अहिले यहाँ अलि माथि तलको एउटा मेन उकालो भ्याएर हामी चाहिँ अर्को उकालो चढेर यहाँ रेस्ट गरेको। अनि एकदमै गर्मी भयो। अब घर पुग्न चाहिँ 1 घन्टा लाग्छ जङ्गल पसेर जाँदा। अनि के अरे कविता नेपाली चाहिँ उहाँ सगरमाथा पुगेर आइसक्यो।
सबै पकाएको छ नि त।
हामी चाहिँ यहीँ रामपुरको उकालो सगरमाथा चढ्न सकेन, यस्तो यस्तो ढाउ ढाउ भयो बसेको बानीले।
आप देखाउनु न।
ल हेर्दै गर्नु होला साथीहरू, हामी चाहिँ अहिलेसम्म हिँड्दैछौँ, हिँड्दै खाँदै रेस्ट गर्दै कहिले पुग्ने, गफ लाउँदै। कस्तो भइरह ट्रेकिङ, कस्तो भइरहेछ?
हिँड्न सकेको छैन, एकदम गाह्रो भएको छ उकालोदेखि।
फेस हेर्दा त ओल्यास्सै भयो है सबैको।
बोल्न सक्ने क्षमता नै हराइसक्यो।
स्या स्या भएको हौ, उकालोमा त बोल्नै सक्दैन। ऊ यहाँ आँप रहेछ के अरे,
त्योभन्दा ठुल्ठुलो भयो
सुपारी आँप हो क्या यो त, तर देखियो होइन यहाँ
कति मिठो हुन्छ पाक्दा।
कति मिठो हुन्छ। अँ पारी छ घरहरू, त्यो चाहिँ डुडुन छाप हो। उता माथि पनि रहेछ,
पिपल माथि भन्छ त्यहाँ।
त्यहाँ माथि पिपल माथि।
उता देउराली।
हेर्नुहोस्, यस्तो जङ्गलमा आएपछि धेरै तरकारीहरू पाइन्छ अनि फ्रुट्सहरू पाइन्छ अनि जडीबुटीहरू पाइन्छ। त्यही भएर हामी कहिले कहिले जङ्गलमा पनि हिँड्नुपर्छ। धेरै।
हामीले चाहिँ जिमालाई भेटेर बस्थ्यौँ यहाँ एकछिन। अब जिमा चाहिँ घरतिर जानुहुन्छ, हामी चाहिँ वनतिर जानु पर्यो। ओके, हामी चाहिँ यता जङ्गलतिर लायौँ साथीहरू। जङ्गल जङ्गल हिँड्दा एनाकन्डा भेट्यो भने त छैन, हामी त जङ्गलतिर पसेको न्याउरो खोज्न। पानी पर्ला जस्तो भएको हो कि नै त्यो?
होइन।
यस्तै ल्याएको थियो पुनमले। मिठा।
बच्चा छोडेर आउने आत्ति होला नि।
ल साथीहरू, हामी चाहिँ यहाँ जङ्गलमा हो। ल माइजूले चाहिँ के खोज्दै हुनुहुन्छ यहाँ? खोज्नु त एउटा
छैन,
छैन भन्छ हौ।
यो हो कि अलिक माथि हो कि म कन्फ्युज हो।
हामी उहाँ तलबाट जङ्गल पसेको, अहिले चाहिँ यहाँ माथि आयौँ। बाटो पनि कता निस्किने, हामी त हरायौँ। माइजूले पनि बाटो निस्किनु भेटाउनु भएन अरे, धेरै वर्षमा आएको भएर जङ्गलको बिचमा बसेछौँ, बाटो चाहिँ छैन।
कति वर्ष भयो यहाँ म पारी जानु त
अब फेरि बाटो खोज्दै हिँड्नु पर्यो।
अब पाउनु हौ। उति त माथि पाउँछु क्या।
हामी चाहिँ उहाँ तलबाट जङ्गल पसेको, पस्दै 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 यहाँ माथि आएँ।
ठन्डा हजुरको यहाँ आउँदै आउनु
ए यहाँ चाहिँ यस्तो छ, बोतल बुल्टीलाई
खाइदिनु म बोक्छु।
घर निस्किने बाटो बिर्सेर हामी झन् कहिले नआएको बल्ल आएको, हामीलाई झन् के थाहा। लास्ट गर्मी भयो, खाना खानै छ।
गयो
मलाई छोडेर गइसक्यो, म पनि जान्छु।
कम्ती खोजेन पायो भयो अलिक टिपेर पनि।
साथीहरू हामी चाहिँ अब निस्केको जङ्गलबाट, हिँड्नै सकेन भोकले, हिँड्न पनि सकेन। Oh my God,
अलिक ध्यान
यता कुम्लो बोकेर हिँड।
के फला रे?
लाठी
लाठी गएर
आयो, बल्ल बाटो देखियो हजुर। ओ यहाँबाट कहाँ झर्ने त? यही बाटो हो।
धारामा जाने कि हाम्रो धारा पानी पर्छ खोइ यहाँ तल
कति सफा गरेर राख्नु भएको हिँडेको जस्तो है बाटो।
पानी होला नि सफा गरेर।
मान्छे हिँडेको बाटो छुट्टै हुन्छ। हामी त्यो जङ्गलमा गएर आएको, त्यस्तो जङ्गलमा गएर न्याउरो टिपेर हामीले माइजूकोमा न्याउरो टिपेर आयो। हेर्दै गर्नु होला, बोल्नै सकेन उकालोमा, हिँड्नै सकेन साथीहरू। यो चाहिँ माइजूको पुरानो घर, गाउँको घर। गोरु पनि रहेछ, मलखाट, बाख्रा, फुल फुलेको कति राम्रो।
ध्यानमा लिचीको बुट्टा
के कति राम्रो। सम्झेला के भयो?
यो उस नभएर कि यहाँ चाहिँ उस भएको
हो हेर्नु साथीहरू, लिची कसरी फल्यो।
हावा पनि चलेन हौ।
ल हामी चाहिँ यहाँ आइसक्यौँ घरमा। लास्टै घाम पोल्यो।
खै त जिजु बुवा कता?
उता हुनुहुन्छ है किचनमा पकाउनु भएको।
जिजु बुवाले चाहिँ यहाँ लिची टिप्दै होइसिन्छ हामीलाई। लिची हेर्छु कति धेरै छ, कति रातो हो, रातो गरेर पाएको हो। यस्तो राम्रो छ लिची चाहिँ। अनि यहाँबाट म देखाइदिन्छु हजुरलाई भ्यू। त्यो कुन ठाउँ हो भनेर मलाई पनि थाहा छैन है साथीहरू। अनि यहाँ चाहिँ मकैबारी रहेछ मामाहरूको। आँप पनि यत्रो सानो रुखमा फलिसकेको आँप फलेको। अनि यहाँ पनि छ आँप। उता कस्तो घाँस रहेछ, उता मकैबारी, उता चाहिँ जङ्गल, यहाँ चाहिँ घर, यहाँ सुन्तला पनि छ, सुन्तलाको रुख। अब म उतापट्टि जान्छु हेर्न। यहाँ चाहिँ लिचीमा मान्छे झुप्पिँदैछन्। वाउ, कस्तो राम्रो छ कि लिची, कस्तो झोपिलो ह, रातो गरेर पाक्छ। ल हेर्नु साथीहरू, यसलाई उगाउनै पर्ने, यति खाँदै हिँड्नै हुन्छ, ठोकिन्छ हौ। यता त्यता यहाँ केटाकेटी नभएर नि होला नि हाम्रो घरतिर त केटाकेटीले भए अहिले कहाँ सखा पुऱ्याइहाल्थ्यो। अन्त केटाकेटी पनि छैन कि, जिजुबुवा जिजुमा मात्रै हो। यत्तिकै गर्दा ठोकिन्छ हौ। धेरै खाएर अहिले त धेरै भयो, दाँत पनि कुर्यो। म त यतै भिडियो मात्रै गराएर हिँड्नुपर्छ क्या हो। यहीँ लिचीलाई एक फन्को घुम। यहाँ माइजूको आमा छोरी चाहिँ लास्टै मनपर्ने, आफ्नै घर रहेछ यस्तो लिची। यहीँ बुटामा नि आए पनि हुने रहेछ।
कति राम्रो फलेको क्या नि त। पुरै फोटो भिडियो यहाँ
अब हामी चाहिँ घरतिर जान लागेको, बाटो छ यस्तो।
तल यो चप्पल है।
हस् आउँछ भोलि पछि आउनु होला, केही भयो भने। ल बाई बाई, हामी चाहिँ हिँडेको साथीहरू हेर्दै गर्नु होला। तलतिर जाँदाखेरि कस्तो हुन्छ, कस्तो राम्रो भ्यू आएको।
माटो
बस्छ है,
Bye bye.
Bye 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 bye. हामी चाहिँ गयौँ, अब चाहिँ लाग्यौँ कुम्लोपट्टितिर।
देखाउनु न।
हामीलाई त यहाँ बाख्राको मुनिले पछ्यायो,
ओके, घरमा कोही
घरमा कोही भइसिन्न रहेछ। Bye bye
bye.
अब हामी गोसाइँ जस्तो मानिन्छ क्या के। अब चाहिँ हामी तलतिर झर्दै हो। अब खुट्टाले भरै पाएन मेरो चाहिँ,
आयो
खुट्टा काम्न लगाइभ्यायो,
आएको छैन त।
फर्किन्छ होला।
जङ्गलमा फुल हेर्ने
ओ my God, जङ्गल हेर्नु साथीहरू,
खन्द्री खन्द्री परेको जङ्गल।
पहिलोपटक आउनु भएको जिन्दगीमा।
जिन्दगीमा पहिलो पटक
जिन्दगी अब जन्मेदेखि पहिलो पटक त नि।
यो गाउँमा चाहिँ पहिलो पटक।
आफ्नो गाउँको जङ्गलमा त गइए हा, यो गाउँको जङ्गलमा भनेको
तिम्रो गाउँको भन्नु न।
समृद्धिको गाउँको के।
खाटलामा उतारे पनि हुन्छ।
कति सानो बाटो फेरि,
हेर्नु साथीहरू, मेरो मोबाइलमा चार्ज पनि सकियो, सकिन लाग्यो फोटो खिच्दा, टिकटक बनाउँदा, भिडियो गर्दा। त्यही भएर आधी बाटोमै भए पनि माया गरिदिनु होला, हेरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला,
बाटो पनि अन्तिमसम्म भन्नु न।
अन्तिमसम्म हेरिदिनु होला। हामी चाहिँ ब्याट्रीले कहाँसम्म भेट्छ त्यहीसम्म बनाउँछु।
के हो मम्मी यो?
ओहो कटहरको रुख, कटहर पनि फले रहेछ।
कति ब्ल्याक कलर
आँप फेरि पात छैन, आँप फेरि खतरा फले रहेछ। मिठो छ कि
के पमा कोही छैन।
के टिपेर लाने, फुल पनि टिपेर लाने रे, सानो घर।
यहाँ मन्दिर अझ ऊ त्यहाँभित्रको झ्यालबाट हेर्ने।
हामी चाहिँ यहाँ आयौँ। यस्तो राम्रो घर, यो घर हो छामाहरूको माइत उतापट्टि।
यो घर यो दुइटै हो क्या। उतापट्टि अन्दाजी घर, अन्दाजी मम्मी पनि
ए ए उता चाहिँ मुवा भइसिन्छ होला।
पहिला
अमै नि मेरो त खुट्टा कामे के ठर्र कामे।
यिनीहरू के गरेको
एक्लै
के हुन्न
फोटो पनि खिचेछ क्या यसले?
हजुर,
भिडियो बनाउनुहुन्छ
किन खिचेको?
के हुन्न।
भिडियो बनाउनुहुन्छ क्या, युट्युबमा हाल्नुहुन्छ, सबले हेर्नुहुन्छ दाजुहरूले।
यस्तो छ कुलो माइजू हो, पानी आउँछ।
आउँछ
ए हो, आहा यहाँ कति राम्रो घर हो, कस्तो राम्रो घर हो, मलाई यस्तै मनपर्छ। यो चाहिँ हाम्रो सासु मम्मीले बिहा गरेर गइसक्यो अरे यो पहिलाको पुरानो घरबाट, त्यही भएर चाहिँ हामी यहाँ भेटेर जाऊँ भनेर बस्न आएको। असारे फुल हो क्या। यही हो हाम्रो मम्मीको माइत मावली। हामी चाहिँ घरमा पस्यौँ अनि घरमा चाहिँ कोही होइसिन्न रहेछ, त्यही भएर हामी चाहिँ निस्क्यौँ। हामी चाहिँ अब लाग्यौँ साथीहरू। म चाहिँ अब भिडियो गर्दिनँ किनभने म हिँड्न सकेन, मेरो खुट्टा क्लक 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 कामे ह, त्यही भएर मोबाइलमा चार्ज पनि सकियो। हेर्दै गर्नुहोला, अन्तिममा हेरेर साथ दिनुहोला, माया गरिदिनु होला, सेयर सब्सक्राइब गरिदिनु होला, कस्तो भयो कमेन्ट गर्नुहोला।
राम्रा
अहिले चाहिँ बाई बाई। मामाको अब घन्टी धुन दर्शन दिनु। हजुर दिनु हामीलाई देखेको थिएन।
कति राम्रो
अब जराबाट हुने क्या र?
माथि चढ्नु सक्नुहुन्छ, माथि मम्मीको लाइन जस्तो छैन। हाम्रो पूजा यस्तो
कुन छोरीहरूले राखेको राखेको थिएन कि मरे पनि फोटो हेर्नु पाउँथ्यो होला कि?